बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि।
हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियो तपाईहरूको लागि महत्त्वपूर्ण हुनेछ। आजको यस भिडियोमा एप्स नोटिफिकेसनलाई कसरी ब्लक गर्न सकिन्छ भन्ने बारेमा बताइएको छ। यदि तपाईहरूको मोबाइलमा नोटिफिकेसन आएर दिक्क हुनुभएको छ भने यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला र त्यही अनुरूप फलो गर्नुहोला। निश्चित रूपमा तपाईको मोबाइलको समस्या समाधान हुने नै छ।
हेलो
साथीहरू नमस्कार, म हुँ वैकुण्ठ शर्मा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बीटेक हेल्प च्यानल। यदि तपाईहरूको मोबाइलमा चाहिँदा नचाहिँदा नोटिफिकेसनहरू आएर दिक्क हुनुभएको छ भने अब चिन्ता नलिनुहोस्। तपाईहरूको मोबाइलमा सिम्पल सेटिङ गर्नुहोस् र प्रत्येक पटक आइरहेको नोटिफिकेसनबाट मुक्ति पाउनुहोस्। जस्तै उदाहरणको लागि सेयरइट, भिडमेट, भिमेटबाट अथवा कुनै एप्लिकेसनबाट नोटिफिकेसन आइरहेको छ भने त्यस नोटिफिकेसनलाई अफ गर्नको लागि सर्वप्रथम सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि एप्समा जानुहोस्। एप्समा गइसकेपछि तलपट्टि हामीलाई सेयरइटको नोटिफिकेसन अफ गर्नु छ, त्यसकारण सेयरइटमा जानुहोस् र सेयरइटमा क्लिक गर्नुहोस्। सेयरइटमा क्लिक गरिसकेपछि तलपट्टि नोटिफिकेसन छ, त्यहाँ नोटिफिकेसनमा क्लिक गर्नुहोस् र यस्तो किसिमको अप्सन आउनेछ। अलाउ नोटिफिकेसनलाई हामीले अफ गर्नुपर्नेछ। अफ गरिसकेपछि मात्र सेयरइटबाट आउने नोटिफिकेसनहरू बन्द हुनेछ। यति गरिसकेपछि तपाईलाई सेयरइटबाट आउने कुनै पनि नोटिफिकेसनहरू आउने छैन। यस्तै तरिकाले अन्य एप्लिकेसनबाट आउने नोटिफिकेसन तपाईँले बन्द गर्न सक्नुहुनेछ। र ब्याक आउनुहोस् र दोस्रो सेटिङको लागि यदि तपाईँको मोबाइलमा थाहै नभएको एप्लिकेसनबाट अथवा वेबसाइटबाट आएको नोटिफिकेसन छ, तपाईँलाई थाहा छैन कुन वेबसाइट आएको, कुन चाहिँ वेबसाइट आएको थाहा छैन तपाईँलाई, त्यस्तो अवस्थामा त्यस्तो नोटिफिकेसनलाई कसरी अफ गर्ने त? त्यसको लागि नोटिफिकेसनलाई प्रेस गर्नुहोस्। यहाँ एउटा नोटिफिकेसन आएको छ, त्यसलाई प्रेस गर्नुहोस्। प्रेस गरिसकेपछि यस्तो किसिमको अप्सन आउनेछ र हामीलाई नोटिफिकेसन not एलाउडमा क्लिक गर्नुहोस् र अनि डन गर्नुहोस्। यति गरिसकेपछि तपाईँको नोटिफिकेसन आउने छैन। हस् त साथीहरू, लास्टमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँलाई जुन एप्लिकेसनको नोटिफिकेसन आवश्यक छैन त्यस एप्लिकेसनको नोटिफिकेसनलाई मात्र ब्लक गर्नुहोस्, तर इमेल अथवा युट्युबको नोटिफिकेसनलाई ब्लक नगर्नुहोस्, किनकि इमेल अथवा युट्युबको नोटिफिकेसनहरू इम्पोर्टेन्ट हुन सक्छन्। हवस् त साथीहरू, भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक एन्ड सेयर गरिदिनुहोला, कमेन्ट चाहिँ गर्न नबिर्सनुहोला। अहिलेलाई यति नै, पछि अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मका लागि गुड बाई।